रहेका छौँ। सबै उपस्थित महानुभावहरूलाई कार्यक्रम सञ्चालन गर्ने गइरहेको छु। सर्वप्रथम यस 55औँ वार्षिकोत्सव भरतपुर लाई आजको यस कार्यक्रम त्यसै गरी आजको पढेर आइदिनुभएका प्रदेश सभाका त्यसै गरी गर्दछु। त्यस्तै विशेष अतिथि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस चितवनका सभापति तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। पालिकाका उपप्रमुख श्री पार्वती र अर्को विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि समन्वय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्यूहरू श्री महेन्द्रलाल प्रधान, श्री कृष्णबन्धु पिया, श्री रामचन्द्र कोइराला, श्री यस चितवन जिल्लाबाट ग्रहण गरिदिनु हुनको लागि चितवन स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू सहित कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कर्मचारीहरू र नर्सिङ कलेजका विद्यार्थीहरूलाई सभास्थलको अग्रभागमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै सिलसिलामा अस्पतालमा विभिन्न विशिष्टदेखि अति विशिष्ट सेवाहरू।
भरतपुर अस्पतालको आइसियु करिब 20वटा आइसियु हामीले
क्याबिनेटबाट त्यो प्रस्ताव पारित गरिएको छ, तर कार्यान्वयनमा अहिले पनि व्यवधान छन्। त्यो प्रस्ताव यहाँ चितवन जिल्लामा एउटा अनुभव के छ भने बिमा सम्बन्धी यहाँको स्वास्थ्य क्षेत्रको निकै सकारात्मक र सफल अनुभव र अनुभूति रहेको छ। त्यसलाई पनि मध्यनजर गर्दै हाम्रै नेतृत्वमा क्याबिनेटबाट पारित गरिएको स्वास्थ्य बिमा सम्बन्धी योजनालाई त्यो एक खालको ठुलो गुरु योजना पनि हो। आम नेपाली जनताको स्वास्थ्यसँग सरोकार राख्ने राज्यको तर्फबाट गरिने एउटा ठुलो ऐतिहासिक पहल पनि हो। त्यसलाई कार्यान्वयन गरिन पहल गर्ने विश्वास पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।
को सबैभन्दा पहिलो कुरा भनेको त्यो ह्युमन डिग्निटी, नेपाली नागरिकको आत्मसम्मान, त्यसका निम्ति जन्मको आधारमा होइन, परिवारको आयको आधारमा होइन, सबै नेपालीले बराबर गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु पर्दछ। 5 वर्षभित्रमा हामीले कतिलाई दिन सक्दछौँ, हाम्रो सफलताको मानक हामीले यसलाई बनाउनु पर्छ। यो हाम्रो सफलताको आधार हुन सक्नुपर्छ। र यसका निम्ति सार्वजनिक शिक्षामा, जसलाई हामी सरकारी विद्यालय, सामुदायिक विद्यालय भन्छौँ, यसमा हामीले गर्ने लगानी, यसमा हामीले निकाल्ने प्रतिफल र स्वास्थ्य, हामीले सञ्चालन गरेका, सरकारले सञ्चालन गरेका हाम्रो अस्पताल, स्वास्थ्य चौकी, हामी सबै यो क्षेत्रमा हामीले जति काम गर्न सक्यौँ त्यसको आधारमा मात्रै हामी नेपालको शिक्षा र स्वास्थ्यभित्र हामीले सोचे अनुसारको सबैलाई बराबर हक र अधिकार दिन सक्दछौँ।